नमस्कार, म अर्जुन गेवाली। 62-63 को कथित इन्डो पश्चिमा आन्दोलनको जगमा सेनाले धोका दिएपछि विशेष त त्यति बेला प्रधान सेनापति रुक्माङ्गद कटुवाल थिए, त्योभन्दा अगाडि प्यारजङ थापा थिए र दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेर जबरा थिए। राजतन्त्र विस्थापन भइसकेपछि जो नेपालको राष्ट्रिय सुरक्षाको प्रमुख अङ्ग सेनाका विषयमा विभिन्न बहस र छलफलहरू प्रारम्भ भए। यति बेला यो जो कलर रेभोल्युसन जेनजी आन्दोलनले यो सत्ता उलटपलट गरिदियो, त्यसपछि फेरि सेना बहसमा आएको छ र विशेषतः दलाई लामा र दलाई लामाका अब निर्वासित सरकार प्रमुखले शुभकामना यो सरकारलाई दिएपछि अझ यसले बहस ल्याएको छ। अब चिनियाहरूको पोजिसन के हुन्छ र सेनाभित्र के छ त चिनियाको पोजिसन? चिनियाहरूको पोजिसन 65-63 पछि उनीहरू सेनामा चिनियाहरू पनि केन्द्रित रहे र इन्डियनहरू पनि त्यत्तिकै रहे। जस्तो मैले यस भिडियो मार्फत जस्तो इन्डियनहरू कतिपय पारिवारिक नाता जोडिएका, विशेष त मैले जहिले पनि भएन राणाको घरमा कहिले पनि राष्ट्रवाद हुँदैन, यो जहिले पनि बुझ्नु होला। किनभने कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए, दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। अब अहिलेको राप्रपाको नेता देवयानी राणाको छोरीले प्रेमिकाको नाटक मञ्चन गरेकी थिइन् र राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। र राजा महेन्द्रले गरेको ऐतिहासिक भुल, जो राजा त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोज्नुभएको थियो, जो उहाँले रत्नराज्य लक्ष्मी राणासँगको विवाह रोक्न खोज्नुभएको थियो, त्यो राजा महेन्द्रको 99.9% राष्ट्रको निमित्त राम्रा काम भए पनि त्यो ऐतिहासिक भुल थियो र त्यो त्रुटि थियो, हैन। किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका, शक्तिमा रहेका व्यक्ति पात्रहरूले कस्तो परिवारमा कहाँ विवाह गर्छन् भन्ने कुराले पनि अर्थ र महत्त्व राख्छ, हैन। त्यसैले मैले यो ठ्याक्कै अहिले जो यहाँ एउटा बाहिर आयो चिनिया दूतावास हटाउने क्रममा जस्तो बालेन शाह थिए, अब बालेन त के हुँदो एउटा प्रतिबिम्बित पात्र हुन्, विशेष त अमेरिकन युथ काउन्सिलका, यो खालको चर्चा परिचर्चा पनि रह्यो। तर सेनाभित्र पनि के चिनिया प्रभाव कस्तो छ र भारतीय प्रभाव कस्तो छ, अब पश्चिमाको विषयमा त राष्ट्रसङ्घसँग जोडिएको हुनाले यो विषयमा धेरै बहस चाहिँ गर्नु परेन। म यस विषयमा यो भिडियो मार्फत तपाईँ आम श्रोताहरूलाई मैले चाहिँ के भन्दा यो कन्फ्युज नहोस् भनेर यो इतिहासको यो तथ्य ल्याउँछु। यो एउटा जनआस्था साप्ताहिकले 2069 साउन 10 गते एउटा रिपोर्ट सार्वजनिक गरेको थियो, जस्तो सेनाको सम्बन्धमा विशेष त जब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र आयो, त्यसपछि कतिपय नेपालको घरेलु राजनीतिका सन्दर्भमा हैन सेनाभित्र विदेशी प्रभु खोज्ने प्रकरण बढेर गयो। यसमा सबैभन्दा अग्रपङ्क्तिमा देखिए गौरव शमशेर राणा। तपाईँ यो भन्नु, मैले त्यही भएर राणाको घरमा राष्ट्रियता हुँदैन कि, जस्तो जङ्गबहादुरको पालामा कोतपर्व भयो, प्रज्वल शमशेरको पालामा दरबार हत्याकाण्ड भयो। अब हुन त यो प्यारजङ थापा पनि राम्रो मान्छे त होइन, किनभने अब श्यामशरणले नै धोती खुस्काइदिएका छन्। अब कटवाल त रले नै के भन्दा किनिसकेकै भयो, होइन, यो नै भयो यस विषयमा। त्यसपछि सबभन्दा खतरनाक के भन्दा तपाईँको त्यसपछिको सेनापतिमा गौरव शमशेर राणा देखिन्छन् र प्रधान सेनापति हुनुभन्दा केही अगाडि, विशेष त गौरव शमशेर राणा प्रधान सेनापति हुनुभन्दा केही अगाडि यो जनआस्था साप्ताहिक 69 साउन 10 गते एउटा रिपोर्ट सार्वजनिक गरेको छ। गौरव शमशेर जङ्गबहादुर राणाले एउटा विदेशी जासुसलाई उनले विदाई भोज नै दिएका थिए। तत्कालीन बलाधिकृत रथी होइन, जो पछि प्रधान सेनापति भए गौरव शमशेर जबराले भारतीय खुफिया एजेन्सी रका नेपाल मिसन प्रमुख पिटर जेपी हनामलाई 2069 साल असार 31 गते बबरमहल स्थित उनले आफ्नो निवासमा दिएको विदाई भोजमा काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि र त्यसमा जस्तो काङ्ग्रेसको नेता डाक्टर मिनेन्द्र रिजाल, त्यति बेला एमाले नेता भीम रावल र रको नेपाल स्थित मिसनका दोस्रो अधिकारी सुब्रत दास लगायतका गुप्तचर अधिकृत तथा सैन्य सहचारीहरू सहभागी भएका थिए, हैन। भनेपछि अब त्यसपछि उनी प्रधान सेनापति भए। यो गौरव शमशेरले गरेका थिए। त्यसैले राणाको घरमा राष्ट्रियता हुँदैन। जस्तो दरबार हत्याकाण्डको समयमा पनि तपाईँको जो पीके हर्मिज पछि रको प्रमुख भने उनी कहाँ बसेका थिए भन्दा विशालनगर स्थित दिलीप शमशेर जबराको घरमा डेरा लिएर। जब त्यति बेला उनी कर्णल थिए, सहसेनानी थिए, उनी पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ पनि हुन्। यो धर्मपाल बरसिंह थापा पनि यो तपाईँको झन् वर्णशङ्कर हो, यो शुद्ध थापा चाहिँ होइन, यो बुझिराख्नु होला। त्यो राणाकै घरमा बसेको थियो क्या तपाईँको। त्यो पछि उनी रको चिप भए दरबार हत्याकाण्डपछि पिके हर्मित थाराकन बाबुराम भट्टराई उसैको के भन्दा कर्मचारी होइन। त्यति बेला के थियो भन्दा जस्तो छत्रमान सिंह गुरुङ अवकाश हुँदै थियो, अब को प्रधान सेनापति बन्ने भन्ने थियो, अथवा गौरव शमशेर राणा बन्ने कि अब नेपाल भूषण चन्द बन्ने भन्ने थियो। त्यही सन्दर्भमा गौरव शमशेर राणाले रका जासुसहरूलाई उनले आफ्नो निवासमा भोज खुवाए। भनेपछि एउटा सेनापतिको प्रतिस्पर्धामा रहेकोले इन्डियन इन्टेलिजेन्स एजेन्सीकोलाई भोज खुवाउँछ भनेपछि के हुन्छ? त्यसैले राणाको घरमा तपाईँलाई राष्ट्रियता भन्ने खोज्दै नगर्नुहोस्। राजा महेन्द्रले रत्नलाई बिहा गर्नु ऐतिहासिक भुलै हो। हेर्नुहोस्, यो एउटा यो तपाईँको दरबार हत्याकाण्डको कडीसँग जोडिएको त्यो राणा फ्यामिली पनि हो क्या, होइन होइन। त्यसकारण मैले जहिले पनि मैले अशोक राज सिग्देलजीलाई यो पटक पटक भनिरहेको के भन्दा राणा केन्द्रभन्दा बाहिरबाट पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा मात्रै राजतन्त्रको व्यवस्थापन हो, होइन। त्योभन्दा त्यो राणा केन्द्रको जगमा गरियो भने त्यही हो, कोतपर्व, दरबार हत्याकाण्ड, गणतन्त्र घोषणा, होइन। त्योभन्दा बाहिरबाट के भन्दा एकीकरणको लिगेसीबाटको व्यवस्थापन। त्यति बेला छत्रमान सिंह गुरुङ अवकाश हुने बेला थिए, होइन। त्यसमा त्यो भोजमा त्यति बेलाका प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई पनि निम्त्याइएको रहेछ र जबराले केही विदेशी मित्रका लागि सानो पार्टी आयोजना गर्छु भनेर उनले अनुमति लिएर त्यो कार्यक्रम उनले गरेका रहेछन्। तर भोजमा भारतीय गुप्तचर अधिकारी र राजनीतिक दलका नेता समेतको उपस्थिति देखेपछि त्यति बेलाका प्रधान सेनापति छत्रमान सिंह गुरुङ उहाँ धेरै बेर नबसेर त्यहाँबाट बाहिरिनु भयो। यो त्यति बेला के थियो भने त को हुन्छ भन्ने थियो, अर्का प्रतिस्पर्धी नेपाल भूषण चन्द हुनुहुन्थ्यो, होइन। अब त्यो नेपाल भूषण चन्दका कारण जबरा के भन्दा आफू चाहिँ प्रधान सेनापति हुने कुरामा अनिश्चित थिए। त्यसपछि उनी आफू प्रधान सेनापति हुनका निमित्त इन्डियन इन्टेलिजेन्स एजेन्सीका अनुचरहरूलाई उनले त्यसरी भोज खुवाएका थिए। र अब गौरव शमशेर जबरा के हुन् भने जस्तो पशुपति शमशेर जबराको जस्तो सिन्धिया घरानासँग उनको चाहिँ के भन्दा सम्बन्ध छ, होइन। उनी सिन्धिया घरानाका ज्वाइँ हुन्। उनी मार्फत जसरी भारतीय गुप्तचर संस्था र खेल्यो, त्यस्तै गौरव शमशेर जबराको भारतको राजनीतिक परिवारसँग उनको त्यस्तै पशुपति शमशेर राणाको जस्तै सम्बन्ध हो। जस्तो गौरव शमशेर जबराका ज्वाइँ कलिकेश नारायण देव भारतीय लोकसभाका सदस्य थिए। एकपटक त्यो अमेरिकाको विकिलिक्स भन्नेले धेरै सूचनाहरू सार्वजनिक गर्यो नि, त्यो चर्चित भएको थियो त्यति बेला विकिलिक्सले सार्वजनिक गरेको सूचना, त्यो विकिलिक्सले खुला गरे सार्वजनिक गरेको अमेरिकी दूतावासको एउटा सूचना अनुसार मानवाधिकार उल्लङ्घनको गम्भीर अभियोग लागेका तत्कालीन उपराष्ट्रपति तोरणजङ बहादुर सिंहको बढुवाका लागि पनि भारतीय पक्षले माधव नेपाललाई दबाब दिएको र त्यो वास्तवमा त्यो दबाब तोरणजङ बहादुरलाई दिनुको पछाडि चाहिँ के भन्दा भावी प्रधान सेनापतिका रूपमा जबरालाई उनीहरूको सुनिश्चित गर्नका लागि दबाब दिएको भन्ने कुरा त्यति आएको थियो। किनभने जस्तो तोरणजङ सिंह बहादुर भएको भए त अब तपाईँको के भन्दा गौरव शमशेर जबराको निश्चित हुन्थ्यो, होइन। तर अब यहाँ गौरव शमशेर जबराले रको उसलाई भोज चाहिँ किन दियो भन्दाखेरि निश्चित रहेन क्या, नेपाल भूषण चन्द हुन्छन् कि भन्ने पनि भयो, होइन। त्यो किसिम त्यसैले बेला विशेषमा यो राजतन्त्रको विस्थापनपछि सेनाभित्र यसरी रलाई विभिन्न किसिमले भारतीय इन्टेलिजेन्स एजेन्सीको सक्रियता रहेको कुरा यो लुकेको कुरा रहेन। किनभने जस्तो अब चाहे तपाईँको श्याम शरणले नेपालमा प्यारजङ थापालाई भेटिसकेपछि उनी गणतन्त्रमा जाने सहमति भइसकेपछि यो सेनालाई कन्भिन्स चाहिँ मैले गरेँ भनेर उनले त पुस्तकै लेखे, होइन। चाहे त्यो घटना होस् अथवा यो पछिल्लो गौरव शमशेर जबराको यो घटना अथवा तपाईँको जो सरासर प्रधान सेनापति हुने प्रदीप प्रताप मल्ल हुनुहुन्थ्यो, उहाँको अनावश्यक विवाद ल्याएर सर्वोच्चमा रिट हालेर अनि कटवाललाई फुली थापिदिएपछि उहाँलाई रोकेर कटवाल ल्याइयो, किनभने रको एजेन्ट बनिसकेको रहेछ, सिआइडी बनिसकेको रहेछ, होइन। यो कुरा त रहे, होइन, यो रहे। तर अब जब इन्डियनहरूको यो प्रभाव अथवा सिआइएको यो प्रभाव नेपालको सेनाभित्र देखिएपछि त्यसपछि चीनले पनि के भन्दा आफ्नो ध्यान चाहिँ सेनामा केन्द्रित गर्यो। हुन त अब दरबार हत्याकाण्डपछि नै चीनले सेनामा ध्यान केन्द्रित नगरेको त होइन, तर अवस्था के भन्दा जटिल रह्यो त्यो अवस्थामा, किनभने दरबार हत्याकाण्ड नै वीरेन्द्र चीनबाट फर्केपछि भएको थियो, होइन। जस्तो मदन भण्डारी हत्याकाण्ड पनि के भन्दा गडुल शमशेर जबराको समयमा भएको छ। त्यसैले राणा भनेको कम्प्लिट राणाको घर र कोइरालाको घरमा कहिले पनि देशभक्ति भन्ने हुँदैन। यो एकदम तपाईँ राणा आयो र कोइराला आयो भनेपछि अत्यन्त सचेत रहनुहोस्। यो त्यसकोमा देशभक्ति हुन्छ भन्नु पटमूर्खता मात्रै हो। त्यसपछि राजतन्त्रको विस्थापनपछि जब सेनाभित्र यो किसिमको इन्डियन र अमेरिकनहरूको प्रभाव प्रत्यक्ष रूपमा, जस्तो इन्डियन इन्टेलिजेन्स एजेन्सीलाई त अब तपाईँको के भन्दा सेनाको प्रधान सेनापति बन्नलाई भोजै खुवाउने भनेपछि त त्यहाँभन्दा तपाईँको झन् तल्लो त के हुन्छ। तर अब दरबार हत्याकाण्डको समयमा पनि रको प्रमुख सेनाकै कर्णेलको घरमा चाहिँ के भन्दा बसेको छ, होइन। यो सर्वोच्च अधिकारीले जासुसीको जालमा सार्वजनिक पनि गरेका छन्। भनिसकेपछि त नेपालको सुरक्षामा चीन पनि त्यसपछि केन्द्रित रह्यो, होइन, पछिल्लो समयमा 62-63 पछि। र पहिला अब राज संस्था थियो, राज संस्था सेनाको परमाधिपति भएको हुनाले चीनले त्यहीँबाट के भन्दा अब त्यो जहाँ पावर छ त्यहीँ केन्द्रित रह्यो। अब 62-63 पछि ऊ के रह्यो भन्दा सेनामा केन्द्रित रह्यो। अब पछिल्लो पटक जस्तो सैन्य सहयोगमा उत्तरी छिमेकी चीनले पनि भारत र अमेरिकनले जस्तै उसले पनि के भन्दा चासो राख्यो र त्यति बेला राजा ज्ञानेन्द्र को शासनकालमा रोकिएको भारतीय सैन्य सहयोग जो पछि भारतले चाहिँ प्रारम्भ गर्यो, ठिक त्यसै बेला चिनिया पक्षले पनि गैरघातक सैन्य सहयोग लिएर ऊ पनि के भन्दा सेनाभित्र त्यही किसिमले आयो। जब सङ्क्रमणकाल लम्बिँदै गयो, बाह्य त्यही समयमा बाह्य चलखेल बढ्दै जाँदा चिनियाहरू पनि केन्द्रित रहे त्यहाँ। किन भन्दा जब अमेरिकन र इन्डियनहरूको प्रभाव सेनामा बढ्यो, किनभने अब राजा नै मारेको छ, राजा नै फालेर आयो सेना त अमेरिकन र इन्डियनहरूको आदेश तामेली गरेर, त्यसरी चिनियाहरू पनि सेनामा केन्द्रित भए। त्यो केन्द्रित हुने क्रममा उच्चस्तरीय सैन्य टोलीको नेतृत्व गर्दै पहिलोपटक इतिहासमै त्यो एकदम माथिल्लो स्तरको सैन्य टोलीको नेतृत्व 2067 साल चैत 10 मा चिनिया सेनाका प्रमुख चेन विङदेले नेपाली सेनालाई 1 अरब 30 करोड रुपियाँ बराबर सामग्री सहयोग स्वरूप उपलब्ध गराउने सहमति पत्रमा उनले चाहिँ हस्ताक्षर गरे र नेपाल चीन सैन्य सम्बन्धको इतिहासमै यति ठूलो परिणाममा सहयोग गर्ने चिनिया प्रस्ताव यो पहिलो पटक आएको थियो। त्यस क्रममा चिनिया पक्षले सहमति पत्रमा को कोले हस्ताक्षर गर्ने भन्ने सम्बन्धमा पनि नेपाली पक्षले गरेको तयारीलाई अस्वीकार गरेर उसले नयाँ प्रस्ताव राखेपछि सरकार निकायमा अलिकति के भन्दा अन्तर्विरोध भयो, दुविधा भयो र सहमति पत्रमा दुवै देशका सेना प्रमुखको उपस्थितिमा नेपालका रक्षा सचिव र नेपाल स्थित चिनिया राजदूतले हस्ताक्षर गरे, त्यो प्रस्ताव गरियो। तर चिनिया पक्ष त्यसका लागि उनीहरूले चाहिँ त्यो प्रस्ताव गरे, तर चिनियाहरू त्यसको लागि चाहिँ तयार भएन र चिनिया पक्ष त्यसका लागि तयार नभएपछि रक्षा मन्त्रालयमा गर्न खोजेको हस्ताक्षर कार्यक्रम सैनिक तहमै प्रत्यक्ष सम्बन्ध राख्ने चिनिया चाहना अनुरूप अन्तत जङ्गी अड्डामा सर्यो र तत्कालीन चिनिया प्रमुख चेन विङदेले आफ्नो त्यति बेलाका समकक्षी तत्कालीन प्रधान सेनापति छत्रमान गुरुङसँगै सम्झौता पत्रमा हस्ताक्षर गरे। यसरी चिनियाहरूले पनि सेनाभित्र त्यही किसिमले उनीहरूले पनि आफ्नो प्रभाव उनीहरू पनि शून्यमा चाहिँ छैनन्। त्यसैले यो अब यहाँबाट अहिलेको एउटा घटनाबाट तपाईँको यहाँ धेरै ठुलो उथलपुथल हुने चाहिँ देखिँदैन, होइन। र त्यति बेला अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङ हुनुहुन्न थियो, योभन्दा अगाडिको हुजिन्ताओ हुनुहुन्थ्यो चिनिया राष्ट्रपति त्यो समयमा। र त्यति बेला सेना प्रमुख चेन विङदेले तत्कालीन चिनिया राष्ट्रपति हुजिन्ताओ अध्यक्ष रहेको सेन्ट्रल मिलिट्री कमिसनका सदस्य समेत हुनुहुन्थ्यो उहाँ। र सन् 2000मा तत्कालीन चिनिया सेना प्रमुख फु क्वान you पछि नेपाल आउने दोस्रो सेना प्रमुखमा विङदे हुनुहुन्थ्यो, होइन। यो धेरै पछि लगभग सन् 2000 पछि उच्च स्तरको सैन्य टोली त्यति बेला आयो, होइन। त्यसले चिनियाहरू पनि सेनाभित्र, किनभने उनीहरूले देखेका छन्, दरबार हत्याकाण्ड पनि देखेका छन्, मदन भण्डारी हत्याकाण्ड पनि देखेका छन्, उनीहरू पनि मौन छैनन् भन्ने कुरा यसले देखिन्छ। उनको भ्रमण टोलीमा सहभागी सदस्यका हिसाबले सैनिक तहमा भएको त्यो नै पहिलो एकदम उच्च स्तरको भ्रमण थियो र चिनिया एयरफोर्सको विशेष विमानमा आएका सेना प्रमुख विङदेको टोली एक लेफ्टिनेन्ट जनरल र 4 मेजर जनरल थिए र यो हाई प्रोफाइल भ्रमण दल ठूलो सहयोग राशिको सरप्राइजसँगै सेना प्रमुख विङदेले राजनीतिक भेटघाटका क्रममा नेपाल, चीन र दुई सेनाबीचको सम्बन्धले दुई मुलुक मात्र नभई विश्व शान्तिमै खास गरी एसिया प्यासिफिक क्षेत्रको स्थायित्वमा योगदान पुग्नेछ र नेपाल आफ्नो समस्या सुल्झाउन आफै सक्षम छ, हामी बाह्य हस्तक्षेपको विरुद्धमा छौँ भन्ने उनले यो किसिमको भूराजनीतिक सन्देश पनि उनले दिएका थिए। त्यसपछि पनि आयो, होइन। त्यसपछि चिनिया सेना प्रमुख सहितको टोली पछिल्लो चरणमा करिब जङ्गी अन्डामा 5 घन्टा बितायो, होइन। मैले त्यो विषयमा एउटा आर्टिकल लेखेको थिएँ ताजा नेपाल.कममा। सम्भवतः त्यति बेला सैनिक मुख्यालयले प्रधान सेनापति त्यति बेला पूर्णचन्द्र थापा हुनुहुन्थ्यो, आपत्ति जनायो, त्यस विषयमा जवाफ पनि दिनु परेको थियो। पछि प्रेस काउन्सिल कता कता अब त्यो लामो चाहिँ गयो, त्यसको जवाफ पनि मैले चाहिँ के भन्दा दिएको थिएँ मैले आफ्नो आर्टिकलको। सम्भवतः त्यो समयमा प्रधान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्थ्यो, होइन। त्यसैले यो सैन्य हेडक्वार्टरप्रति चिनियाहरू पनि त्यत्तिकै केन्द्रित छन्। अनि त्यसले यो एउटै घटनाले हो अहिले बन्यो यो, किन भन्दा अहिले यो अमेरिकी मोडालिटीको गभर्मेन्ट बन्यो, सुशीला कार्कीको नेतृत्वको त्यो किसिमको एनजिओ मोडालिटीको गभर्मेन्ट बनेको छ, त्यो एउटा पार्ट छ, होइन। र यो जो जेनजेड मुभमेन्ट यो उठ्यो, जो यो मुभमेन्टबाट पार्टीहरू किनारा लागेर यो सरकार बन्यो र यो सरकारलाई जस्तो एनजिओ कर्मीहरूले जुन किसिमले समर्थन गरेका छन्, अब जुन किसिमले यो गभर्मेन्टप्रति उनीहरूले आस्था राखेका छन्, त्यो पश्चिमा नै हो। जस्तो यो गभर्मेन्टप्रति जस्तो पश्चिमा एनजिओका मान्छेहरू बढी उत्साहित छन्, त्यो हो पश्चिमाको। तर त्योभन्दा पहिला पनि पश्चिमाहरू नरहेको त होइन, किन भन्दाखेरि त्यो इन्डियन मार्फत थियो, इन्डियन कन्ट्रोल थियो त्योभन्दा पहिला। अब अहिलेको इन्डियन कन्ट्रोलभन्दा बाहिर भएको हो, फरक त्यति मात्रै हो। जस्तो 62-63को के थियो भन्दा इन्डियन कन्ट्रोल थियो, र कन्ट्रोल थियो, होइन, अथवा इन्डियन गभर्मेन्ट कन्ट्रोल थियो, किनभने 12 बुँदे सम्झौता नै रले पेन्सिलमा ड्राफ्ट गरेको र ल्याएको र त्यसलाई पछि हस्ताक्षर गरेको कुरा त नारायणमान बिजुक्छेले सार्वजनिक गरिदिनु भएको छ भने त अब यहाँ त के भन्दा अर्धसिल्लीहरू हिँड्छन्, मैले गराएको सबै भनेर, होइन, यस्ता छन्। तिनीसँग त्यस्ता मानसिक तपाईँको के भन्दा फोबिया बोकेकाहरूको विषयमा छलफल चाहिँ हुँदैन, होइन। त्यसैले जस्तो 62-46को पनि त्यही हो, त्यो इन्डियन मार्फत आयो 46को, होइन, इन्डियन इन्टेलिजेन्स मार्फत आयो। अब अहिलेको मुभमेन्ट के हो भन्दाखेरि इन्डियनभन्दा बाहिरबाट वेस्टर्नहरूले आफै गरे, किनभने इन्डिया, रुस र चिन यो पछिल्लो ट्रम्पले बढाएको ट्यारिफपछि एक ठाउँमा भएको अवस्था र एससिओको बैठकमा देखिएको बहुध्रुवीय विश्वको एउटा झलक पछि अब नेपालमा वेस्टर्नहरूले के भन्दा अब इन्डिया मार्फत उनीहरूले आउनुको औचित्य ठानेन, हैन। त्यो मात्रै हो अहिलेको पार्ट, फरक त्यति मात्रै हो। नभए 46 को पनि इन्डो वेस्टर्न नै हो, 62-63 को पनि इन्डो वेस्टर्न नै हो। त्यति बेला इन्डिया नियन्त्रित थियो, इन्डिया वेस्टर्नसँग भएको हुनाले वेस्टर्नले सिधै हात हालेको थिएन, अहिले वेस्टर्नले सिधै हात हाल्यो, होइन, फरक यति हो। त्यसले गर्दाखेरि यो यहाँ यो बन्दैमा तपाईँको के भन्दा यहाँ चिनिया दूतावास उठ्छ, होइन, यो हुन्छ यहाँ तपाईँको चाहिँ के भन्दा उनी हुन्छ भन्ने कुरा यो चाहिँ होइन है, यसमा चाहिँ विश्वास नगर्नुहोस्। किनभने मैले यो डाटासहित तपाईँहरूलाई भनेको छु। जस्तो 2066 मङ्सिर 30मा है, 2066 मङ्सिर 30मा चिनिया जनमुक्ति सेनाका मेजर जनरल जियाओनिङको नेतृत्वमा चीनले फेरि अर्को टोली पठायो र यो टोलीले तिब्बत सीमा नजिक नेपाली भूमिमा दुई मुलुकका सैनिक अधिकारीबीच भेटघाट परामर्शका लागि मैत्री भवन बनाउन 80 लाख युवान करिब 8 करोड रुपियाँको प्रस्ताव गरेको थियो। तर सेनाले सीमा सुरक्षा आफ्नो क्षेत्राधिकारभित्र नपर्ने जनाउँदै सो रकम त्यति बेला चाहिँ के भन्दा अस्वीकार गरेको थियो। र तत्कालीन प्रधान सेनापति छत्रमान सिंह गुरुङ 2066 मङ्सिर 25 देखि पुस 4 सम्म भारत भ्रमण रहेकै बेलामा आएको जियाओनिङ नेतृत्वको चिनिया टोलीले 5 वर्षभित्र उपलब्ध गराउने गरी 2 करोड 80 लाख युवान करिब 30 करोड 80 लाख रुपियाँ र पूर्व रक्षा मन्त्री माओवादी नेता अहिले त एमालेको हुनुहुन्छ उहाँ रामबहादुर थापाका पालामा सहमति भएर रोकिएको 1 करोड युवान करिब 11 करोड रुपियाँ बराबरको सैन्य सहयोग उपलब्ध गराउने सम्झौता त्यति बेला चाहिँ भएको थियो, जति बेला छत्रमान सिंह गुरुङ प्रधान सेनापति हुनुहुन्थ्यो। त्यसअघि 65 साल मङ्सिर 21मा 4 दिने भ्रमणमा आएका चिनिया जनमुक्ति सेनाका उपप्रमुख लेफ्टिनेन्ट जनरल मा जैसनले पनि नेपाली सेनालाई 20 करोड रुपियाँ बराबरका सैन्य सामग्री सहयोग गर्ने सहमति गरेका थिए। त्यसले सेनाभित्र ठ्याक्कै शून्य नै छ भन्ने कुरा चाहिँ होइन, होइन। त्यसले यो एउटै घटनाले यहाँ चिनिया दूतावास बन्द हुने यो किसिमको चाहिँ यो के भन्दा यो भ्रामक कुरा हो। यसमा चाहिँ तपाईँहरू यो उसमा चाहिँ नपर्नुहोस्, होइन। जस्तो अब धेरै योभन्दा बाहिर धेरै कुरा छ, जस्तो बेत्रावती सन्धि छ, त्यसले चिनिया जनमुक्ति सेना आउने कुरालाई खोलेको छ। आफ्नो सुरक्षा खतरामा परे जुनसुकै बेला पनि सेना परिचालन गर्ने भनेर चीनले आफ्नो सैन्य नीति पारित नै गरेको छ। विद्यादेवी भण्डारीको अवस्था समयमा रणनीतिक साझेदारीमा प्रवेश गरेको छ नेपाल चीन। अब प्रचण्डले पनि सम्झौता गरेका छन्, होइन। अब अहिले तपाईँको जीएसआईमा पनि के भन्दा सहभागिता नभइकन त चिनियाहरूले राखेनन् नि। त्यसले यो त्यस्तो कमजोर चाहिँ उनीहरूले भने जस्तो छैन है, यो रूपमा बुझ्न जरुरी छ। त्यसपछि सन् 2008मा ओलम्पिक भयो बेजिङमा, त्यो एकदम चर्चित थियो र त्यो बेजिङमा भएको ओलम्पिक खेलकुदको केही समय अघि जो नेपालमा चीन विरुद्ध अमेरिकनहरू खेल्न खोजे, त्यो बेजिङ खेलको पूर्व सन्ध्यामा चीनले ओलम्पिक टर्च सगरमाथाको शिखरमा पुर्याउने कार्यक्रम राखेको थियो र स्वतन्त्र तिब्बत पक्षधरहरू त्यसलाई बिथोल्न त्यति बेला निकै क्रियाशील रहेका थिए। त्यसबेला सेनाले एक गुल्म कम्पनी सैनिक खटाएर तिब्बत विरोधी गतिविधि नियन्त्रण गरी टर्चलाई सफलतापूर्वक शिखरमा सगरमाथाको शिखरमा पुर्याउनका निमित्त सघाएको त्यो इतिहास पनि छ। र त्यस क्रममा चीन विरोधी प्रदर्शन गर्न आधार शिविर पुगेका एक विदेशीलाई सेनाले पक्राउ गरी सरकारलाई बुझाएको थियो र सरकारले ती विदेशीलाई तत्कालै देश निकाला गरेको थियो। तर उनको राष्ट्रियता र परिचय गोप्य राखिएको थियो, कुन देशको हुन् कुन विदेशी हुन् भन्ने कुरा त्यसलाई चाहिँ के भन्दा गोप्य राखियो, सार्वजनिक गरिएन। त्यसको केही अघि मात्र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई सन् 2008 जनवरीमा औपचारिक रूपमा चीन बोलाएर चिनिया सेनाले नेपाली सेनाले 8 करोड रुपैयाँ बराबरको चाहिँ सहयोग गरेको थियो। र नेपाल भ्रमणमा आउने उच्च पदस्थ चिनिया सैनिकले आफूहरू नेपाली सेनाले हात हतियार गोलीगट्ठा समेत सहयोग स्वरूप उपलब्ध गराउन तयार रहेको, तर त्यसले सेना मात्र नभई नेपालको सत्तालाई नै कमजोर बनाउने आशंकाका कारण उनीहरूले गैरघातक सहयोगमा मात्रै सीमित रहेको चाहिँ देखिन्छ, होइन। जस्तो उनीहरूले घातक सैन्य सामग्री नगरेको र गैरघातकमा मात्रै उनीहरू, तर यो के भन्दा यो एउटा उनीहरू चाहिँ प्रवेश गरेको कुरा हो। अब यस किसिमको सहयोगलाई इन्डियनहरूले मन पराउँदैन, किनभने 45 सालमा अब चिनिया सहयोग ल्याउँदाखेरि नाकाबन्दी लगाउने इन्डियन हो, होइन। नाकाबन्दी लगाएर यो बहुदलवादीलाई उचालेको हेर्नुहोस्। अनि त्यसपछि यता रक्षा र परराष्ट्र प्रस्ताव गरेर दरबारमा आएको, होइन। राजाले त्यो इन्डियनको प्रस्ताव अस्वीकार गरेर दलसँग सम्झौता गर्नुभयो, भएको त त्यही हो। त्यसै गरी चिनिया सैन्य जनरल चेङ विङदेको भ्रमणको पूर्व सन्ध्यामा चिनिया पक्षले भारतीय सेना अध्यक्षलाई जस्तै चिनिया सेना प्रमुखलाई पनि नेपाली सेनाको मानार्थ महारथीको उपाधि दिन सकिन्छ कि भन्ने जिज्ञासा त्यति बेला राखिएको थियो। जस्तो नेपालको सेना भारतको मानार्थ सेनापति र भारतको सेना नेपालको मानार्थ सेनापति बन्ने प्रचलन छ, त्यस्तै चीनको सेना जनमुक्ति सेनाको सेनापति नेपालको मानार्थ सेनापति र नेपालको सेनापति चीनको जनमुक्ति सेनाको मानार्थ सेनापति बन्नलाई कस्तो हुन्छ भारतको जस्तो भनेर यो प्रस्ताव चीनले राखेको थियो। तर त्यसमा सेनाले कुनै पनि प्रतिक्रिया जनाएन, होइन, नेपालको सेनाले कुनै प्रतिक्रिया जनाएन र त्यसले ठ्याक्कै यहाँ जुन भनिन्छ नि चीनसँग सेनाभित्र शून्य छ भन्ने कुरा, यो चीनसँग सेनाभित्र शून्य छ भन्ने कुरा चाहिँ होइन, किनभने पछिल्लो चरणमा चिनियाहरू पनि त्यही किसिमले आफ्नो प्रभाव चाहिँ उनीहरूले सेनाभित्र उनीहरूले पनि आफ्नो उपस्थिति जनाएका छन्। होला, त्यसको स्पेस अमेरिकनको जति नहोला, त्यसको स्पेस इन्डियनको जति नहोला, किनभने अब यो धेरै लामो समयदेखि शान्ति सेनासँग जोडिएको छ र अब यो त के भन्दा भारतको त ब्रदर्स आर्मी जस्तो भएको छ होइन। यो अवस्थामा अहिले एकैपटक त्यो लेभलमा नपुगेको होला, तर उनीहरूको सेनाभित्र प्रवेशै नरहेको, सेनाभित्र प्रभाव नै नरहेको, अब यहाँको चिनिया दूतावास एउटा यो अहिलेको सरकार बन्दैमा उठ्नै पर्ने अवस्थाको सिर्जना यस्तो चाहिँ होइन, होइन। मैले यो कुरा बाहिर आएको हुनाले मैले यो तपाईँहरूलाई यो डाटासहित, मैले विगतको डाटासहित मैले झन् के भन्दा यो भिडियो मार्फत सार्वजनिक गरेको होइन। अब सेनाभित्र अमेरिकनहरूको प्रभाव होइन अब कति छ भन्ने कुरा त 2002 को अमेरिकन मन्थली रिभ्यू हेर्दा नै थाहा हुन्छ होइन। अमेरिकन प्रभावको विषयमा त हामीले सेनाभित्र टिप्पणी नै गर्नु परेन, किन भन्दा 2002 को मन्थली रिभ्यूले सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर नेपालको दरबार हत्याकाण्ड गराइयो भनेको छ होइन। यो अमेरिकन मन्थली रिभ्यूको रिपोर्ट यो दिपेन्द्रले गरेको होइन, सेनाभित्रकै स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भनेको छ र माओवादी मुभमेन्ट पनि उनीहरूले नै चलाएको, ती स्पेसल अमेरिकन टास्क फोर्सले चलायो। यो पनि त्योभन्दा बाहिर पनि छैन। जो यो जस्तो अहिले यो एकदम एनजिओका मान्छेहरू छन् नि, जस्तो यो यी पनि सबै त्यही अमेरिकन स्पेसल टास्क फोर्ससँग जोडिएका छन् कि यहाँका एनजिओ कर्मीहरू पनि यो एकदम उग्र कुरा गर्नेहरू, यो उग्र लोकतन्त्रका कुरा गर्नेहरू होइन, उग्र राजतन्त्र विरोधी कुरा गर्नेहरू त्यही अमेरिकी टास्क फोर्ससँग जोडिएकाहरू होइन। त्यो प्रभाव त छँदैछ। मैले त्यसो भएर यो अब दरबार हत्याकाण्ड भएको 58 पछिको यो चिनियाहरूको यो प्रभाव भनेको विशेष त गणतन्त्र पछिको होइन। अहिले मैले जो तपाईँहरूलाई यो भिडियो मार्फत सार्वजनिक गरेँ यो गणतन्त्र पछिको प्रभाव हो। त्यसैले एक छत्र छैन त्यहाँ अहिले, अमेरिकनको मात्रै पनि छैन, एक छत्र इन्डियनको मात्रै पनि छैन होइन। त्यसले हामीले यो हिजोको कोणबाट मात्रै हेरेर चाहिँ हुँदैन होइन। त्योभन्दा पहिला करिब करिब उनीहरूको एक छत्र थियो भन्ने कुरा देखिन्छ। किन भन्दा त्यति बेला जस्तो के भयो भन्दा चिनियाहरूले अब राजतन्त्र थियो, सेनाको परमाधिपति राजा, राजा त एउटा स्थायी फोर्स भयो होइन। यो त के भन्दा एकीकरणको लिगेसीबाट आएको लामो अब एउटा स्थायी फोर्स भयो। उनीहरूले त्यति बेला चिनियाहरूले अब राजा हुँदासम्म उनीहरू प्रत्यक्ष आएन नि सेनामा, उनीहरूले प्रत्यक्ष तपाईँको झन् के भन्दा सम्बन्ध बढाउने कुरामा उनीहरूले त्यो आवश्यक ठानेनन्। त्यो किन ठानेन भन्दा राजा थिए। अब त्यसको कमजोरी के भइदियो भन्दा दरबार हत्याकाण्ड भइदियो होइन। दरबार हत्याकाण्डमा अब त्यो त अमेरिकनले एक्सपोज गरिदिएको छ, त्यो भएर सेनाका जनरलहरूले यहाँ तपाईँको झन् त्यो विवेक शाह, केशरबहादुर भण्डारी होइन, अब हाम्रो बेला बेलामा हाम्रो अब यसमा चुक्नु भएको छ, हाम्रो अरू कुरामा, अरू राष्ट्रियताको कुरामा, अरू कुरामा बोले पनि प्रेमसिंह बस्नेत पनि चुक्नु भएको छ र सेनाका मान्छे सबैले के भन्दा दिपेन्द्रले नै भन्छन् होइन। यो के भन्दा यो माथिको सर्कुलर उनीहरूको एउटै सर्कुलर हो यो। त्यो त के भन्दा अमेरिकनले नै एक्सपोज गरिदिएको छ क्या तपाईँहरूलाई होइन। तपाईँहरूको धोती त के भन्दा अमेरिकनले नै खुलाइदिएको छ। अब त्यति बेला राजतन्त्र रहेको हुनाले भू राजनीतिक सन्तुलन दरबारले कायम गरेको हुनाले सेनाप्रति चिनियाहरूको त्यति चासो गएन र त्यो अमेरिकनहरूको पकडमा रहेको चिना सेना इन्डियनको भन्दा पनि अमेरिकनको पकडमा रह्यो। जस्तो मन्थली रिभ्यूको रिपोर्टले त के भनेको छ भन्दा स्पेसल अमेरिकी फोर्स टास्क फोर्सले दरबार हत्याकाण्ड गरायो र सहायक भूमिका रले खेलो भनेको छ कि र भनेको त एउटा साइडमा खेलेको भूमिका हो, मुख्य भूमिका रको होइन, मुख्य भूमिका हाम्रो हो, अमेरिकाको हो होइन भन्ने कुरा त सार्वजनिक गरेको छ। अब यो यहाँको यो अहिलेको यो उग्रवादी मुभमेन्ट छ नि, त्यो पनि त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडेको। जस्तो यहाँका धेरै मिडियाहरू, मैले भने अहिले जो क्षति भएको छ नि यो जेनजी मुभमेन्टको, तपाईँले मिडियाको मात्रै, मिडिया र एनजिओ कर्मीको मात्रै स्रोत खोज्नुभयो भने यो अहिलेको सबै पुनर्निर्माणभन्दा पनि धेरैलाई पुग्छ। जस्तो कनक दीक्षितको स्रोत खोज्नुहोस्, सुबोधराज प्याकुरेलहरूको स्रोत खोज्नु, यिनी रात दिन त्यो लोकतन्त्र भन्ने किन जपिरहेछन् भन्दा त्यहाँ छ क्या नसो। जस्तो इन्सेकको खोज्नुहोस् होइन, जस्तो जी फन्डको खोज्नुहोस्, यो विष्णु रिमालहरूको होइन, जस्तो आर्जोको होसना फाउन्डेसनको खोज्नुहोस् है, यो यिनले जपिरहेछन् नि, यो त्यसै जपेका होइन, किनभने यिनको त सर्वनाश हुन्छ भोलि त होइन। यिनलाई गणतन्त्र गणतन्त्र लोकतन्त्र त किन जपिरहेछन्? र यहाँका मिडियाहरूको खोज्नुहोस्, जस्तो त्यो कान्तिपुर मिडिया ग्रुपको पक्षमा उभिएका 32 जनाको खोज्नुहोस् त स्रोत के हो होइन। जस्तो यहाँका आफूलाई कानुनविद भन्नेहरूको स्रोत खोज्नुहोस्, एनजिओ आइएनजिओ, जस्तो यो गोविन्द बन्दी लगायत होइन, अब तपाईँको यो शम्भु थापा लगायत होइन, जस्तो यो टिकाराम भट्टराईहरू होइन, यिनीहरूको स्रोत तपाईँले खोज्नुहोस् होइन के छ। यो सबै के भन्दा अवैधानिक स्रोत छ होइन, वेस्टर्नहरूले लगाएको अवैधानिक स्रोत छ। त्यसकारण यिनीहरू बढी चाहिँ यो लोकतन्त्र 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 जपिराख्नुको मुख्य कारण चाहिँ यो हो क्या, किन भन्दा यिनको त सबै कुरा सर्वनाश हुन्छ भोलि, स्रोत त कसैको पनि खोल्दैन है, यो हो है। त्यसले गर्दाखेरि जस्तो चिनियाहरूको कहाँ रह्यो भन्दा अब राजतन्त्र छँदासम्म उनीहरूले राजतन्त्रसँगै सम्बन्ध राखे, सेना राजको परमाधिपति राजा होइन, अब राजा हुँदा सिधै सेनासँग सम्बन्ध पनि उनीहरूले गरेनन्। अब दरबारको कमजोर कहाँ रह्यो भन्दा जस्तो दरबारले पनि कस्तो गरे रहेछ भन्दा त्यति बेला अमेरिकामा तालिम गरेको पहिला नारायणहिटीमा लैजाने होइन, अमेरिकामा तालिम प्राप्त गरेको जनरलहरू पहिलो चाहिँ के भन्दा उनीहरूको पहिलो प्राथमिकता नारायणहिटीमा भनेपछि त नारायणहिटीमा त चेकअप त केही पनि भएन नि त, सबै अमेरिकन तालिम प्राप्त सेना भए त्यहाँ होइन, गर्दाखेरि उनीहरूलाई रोयल मेसेकेयर गर्न सहज भयो, भएको त्यही हो। तर अब तपाईँको 62-63 पछि त राजतन्त्रको विस्थापन पछि त अब के भन्दा चिनियाहरू पनि सेनाभित्र प्रवेश गरे होइन। तपाईँको त्यो जस्तो धेरैले भन्छन् क्या, अब जस्तो सार्कमा राजा ज्ञानेन्द्रले चिनलाई प्रस्ताव गर्नुभयो, त्यसको कारण राजा जाने अवस्था सिर्जना गर्यो इन्डियनले। तर चिनले जो त्यो चिनले राजालाई बचाउनु, किनभने राजा रहिरहेको भए तपाईँहरूलाई यो कति याद 62-63 पछि पनि दुई पटक सिद्ध्याउने कोसिस गरेको थियो। हेर्नुहोस्, वेस्टर्नहरूले राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, अब जेम्स एफ मोरियाटीले राजाले बेबी किङ अस्वीकार गरेपछि तपाईँको चाहिँ एयरपोर्टमा तपाईँको चाहिँ के भन्दा नेपाल छोडेर जाने बेलामा पछि त उनी बङ्गलादेशको राजदूत भएका अरे, बोलेको कुरा त तपाईँहरूले हेर्नुभयो, गाली गर्दै गएको कुरा होइन। किन भन्दा नबोल्ने त्यति बेला त अब अहिले त बल्ल 22-23 वर्ष हुनुभयो हृदयेन्द्र भनेपछि अब त्यो बच्चा राजाको कुरा बोकेर हिँडेको थियो यो कटवाल होइन, भनेपछि त्यो सिचुएसन थियो क्या। त्यसैले त्यो वीरेन्द्रलाई उनीहरूले त्यहाँबाट निकाल्न खोजेका थिए, सिमानक मोडल या तपाईँको जुन त्यो मोडलबाट निकाल्न खोजेका थिए। त्यो अमेरिकन घेरामा छन्, असुरक्षित छन् भन्ने कुरा उनीहरूले जानकारी नभएको होइन। तर यसरी तपाईँको यत्रो राजा नै मार्लान् भन्ने त वीरेन्द्रलाई पनि भएन होला। हेर्नुहोस्, अरू दबाब देलान्, अरू प्रेसर चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार गर्लान्, त्यो ब्यालेन्स हुँदै जाला भन्ने थियो। तर त के भन्दा यसरी फिनिसै गर्ने किसिमको षड्यन्त्र, अमेरिकन षड्यन्त्रमा अब सेनै लाग्ला, आफ्नै वरिपरिका सबै लाग्लान् भन्ने कुरा त उहाँलाई पनि भएन नि त। त्यो फाइदा उनीहरूले उठाए। र अब यो राजतन्त्रको विस्थापनपछि मैले अघि भने त्यो बङ्गलादेशमा उहाँले सार्क उसमा राख्नुभयो पर्यवेक्षकहरू, तर अब राजा कहाँ हुनुहुन्थ्यो भन्दा सबै त्यही स्पेसल अमेरिकन टास्क फोर्सको वरिपरि होइन। उहाँको को थियो? शान्तकुमार मल्ल, दरबार हत्याकाण्डको समयकै, टिका धमला होइन, दरबार हत्याकाण्डको समयकै। तपाईँले त्यहाँ हेर्नुहोस् राजा कहाँ हुनुहुन्थ्यो त्यो समयमा राजा ज्ञानेन्द्रको वरिपरिको घेरा के थियो? त्यही वीरेन्द्र मार्ने घेरा थियो। उहाँलाई दानवीकरण गरिरहेको थियो माओवादी मार्फत होइन, तर घेरा त त्यही थियो। त्यो घेरामा राजा रहिरहँदा सुरक्षित थियो त?
होइन। युवराज पारसलाई अब 62-63 पछि नेपालमा असुरक्षित देखेर उहाँले अब थाइल्यान्ड पठाउनु भयो। थाइल्यान्ड कम्तीमा पनि के भन्दा बौद्ध राजतन्त्र भएको मुलुक भनेर पठाउँदा थाइल्यान्डमा समेत सिआइएले उहाँलाई चाहिँ के भन्दा पिछा, सिआइए रले चाहिँ के भन्दा पिछा गर्न छोडेन। करिब करिब चिनियाहरूले थ्रेट नदिएको भए उहाँलाई चाहिँ सिद्ध्याउँथ्यो। भनिसकेपछि ज्ञानेन्द्र त्यहाँ सुरक्षित हुनुहुन्थ्यो त, होइन? अब यहाँ भन्छन् त्यो राजा सुरक्षित हुन्थ्यो त्यहाँ, त्यो स्पेसल अमेरिका टास्क फोर्सभित्रको। त्यसकारण उनीहरू त्यतापट्टि लागेनन् कि उनीहरू के भन्दा कमसेकम विस्थापित भएपछि त अहिले त सुरक्षित त रह्यो त परिवार। त्यो त एकीकरणको लिगेसी हो। जति बेला पनि के भन्दा विवादरहित रूपमा तपाईँको के भन्दा रहन सक्छ भोलिको उसमा, होइन? राष्ट्रिय हितको मोडालिटीमा भोलि चाहिँ रहन सक्छ, किनभने त्यो त रहिरह्यो त, उसको ग्रासरुट उसको सबै कुरा त छ त अहिले पनि राजाको, होइन? अब तर त्यो स्पेसल अमेरिकन टास्क फोर्सको रक्षा कवचको रूपमा राजा रहनुको त औचित्य छैन। राजा वीरेन्द्र राजा हुँदै सिद्ध्याउनेहरूले राजा ज्ञानेन्द्रलाई सिद्ध्याउँदैनन् भन्ने कुरा त भएन नि त। त्यसले त्यो हिजोभन्दा त राजा त अहिले सुरक्षित छ नि। त्यसले अब त्यो कारण चिनियाहरूले मौन रहे, होइन? त्यसैले क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिनुको एउटा कारण त्यो हो। अब रह्यो अहिले तपाईँको के भन्दा अहिले जुन किसिमको यो गभर्मेन्ट बनेपछि विशेष त दलाई लामा र दलाई लामाको निर्वासित अब प्रमुखको शुभकामना आइसकेपछि जुन किसिमका टिका टिप्पणीहरू सुरु भए, यो ठ्याक्कै प्रभाव चाहिँ नरहेको चाहिँ होइन। अब यो हो, अब यो जेनजेड जो मुभमेन्टले, अब यो मुभमेन्टमा वेस्टर्न हिजो 46 र 62-63मा इन्डियन नियन्त्रित वेस्टर्न थियो, यसमा सिधै वेस्टर्नहरू आए। त्यो 18 देखि 28 वर्षका ती बाल बच्चा युवाको कुरा चाहिँ छोड्नुहोस्, होइन? अब उनीहरू यो अहिलेको राज्य सत्ताको विकृतिबाट वाक्क भएर भएको विद्रोह हो यो, किनभने यो त 36 वर्षको हो, यिनीहरूको कुशासनको जगमा भएको विद्रोह पनि त हो नि। त्यो आधार त यिनले निर्माण गरेका हुन्, अनि यिनले आधार निर्माण नगरिकन त यो विद्रोह भएको त होइन, होइन? अब त्यसले गर्दा त्यो ठ्याक्कै तपाईँको यहाँ सेनाभित्र शून्य छ भन्ने कुरा चाहिँ होइन, किनभने 62-63 पछि सेनाभित्र पनि चीनले आफ्नो अब जस्तो अमेरिकनको जति इन्डियनहरूको जति, किन अब अमेरिकनको त किन भन्दाखेरि अब यो ब्रिटिस लिगेसीको सेना हो यो, जस्तो अहिलेको सेना भनेको बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको सेना होइन क्या। अब यसलाई बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको सेना बनाउन सक्ने कि नसक्ने यो लडाइँ छ। तर आजसम्मको सेना चाहिँ के हो भन्दाखेरि बहादुर शाह र पृथ्वीनारायण शाह लिगेसीको सेना होइन, यो जङ्गबहादुर राणा लिगेसीको सेना हो, होइन? जस्तो जङ्गबहादुरले आफ्नै मामा माथवर सिंहलाई मारे, नेपाल एकीकरणको का निमित्त ब्रिटिससँग लडेका देशभक्तहरूलाई मारेर उनी ब्रिटिसहरूको आडमा सत्तामा आए, होइन? उनी ब्रिटिस अब एक दुईवटा राम्रा काम पनि गरिदिन्छन् स्थापित गर्नलाई, त्यो बाँके बर्दे कैलाली कञ्चनपुर दिएर ब्रिटिसहरूले आफ्नो दलाललाई स्थापित गर्नका निमित्त उनीहरूले त्यो गरेर त्यसका त्यो आवरणमा फेरि यहाँ जङ्गबहादुरलाई राष्ट्रवादी देखाउन थालियो। त्यो गर्छन् कि उनीहरूले आफ्नो दलाल स्थापित गर्नका निमित्त उनीहरूले त्यस्ता चाहिँ गर्छन्। र त्यसैले यो अहिलेको तपाईँको सेनाको के भन्दा यो जङ्गबहादुरको लिगेसीबाट छ, होइन? जस्तो कोत पर्व हुँदा जङ्गबहादुर थिए, दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए, मदन भण्डारी हत्याकाण्ड हुँदा तपाईँको गडुल शमशेर जबरा थिए, होइन? अब मैले अघि नै तपाईँलाई चाहिँ अब गौरव शमशेर जबराको चिफ हुनुको निमित्त रका मान्छेहरूलाई ल्याएर भोज गराएको त मैले योभन्दा अगाडि नै तपाईँलाई चाहिँ भनिसकेँ, होइन? यो हो। अब यो बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको सेना बन्छ कि बन्दैन, होइन? त्यो अबको हो। त्यसले सेनाभित्र शून्य चाहिँ चिनियाहरूको खाली भन्ने चाहिँ होइन है। त्यसले हामीले हेर्दा यसरी हेर्नु। त्यसैले जस्तो अहिले फेरि अमेरिकनहरू अर्को कोणबाट आएका छन् नि। अब यो अमेरिकनहरूले कसलाई एक्टिभ गराउन खोजेका छन्, जस्तो यो कनकमणि दीक्षितहरू एकदम डरलाग्दो मान्छे है यो, होइन, एकदम डरलाग्दो। मैले भने नि यिनीहरूको पशुसँग पनि तुलना हुँदैन कि। जस्तो अब यिनीहरूले त्यो अस्तिको जेनजी मुभमेन्टले त्यो रातो बङ्गाला छोइन्छन्, अब त्यो आर्जुको छोएछन्, होइन? छुनुपर्ने त्यो रातो बङ्गाला भन्ने पनि हो, होइन, त्यो यिनीहरूलाई पनि के भन्दा सग्लो राख्नुपर्ने खालका मान्छे होइनन् क्या। तर यो आन्दोलनकारीको आँखा त्यता गइन्छ, यो एकदम डेन्जर नेपालको लागि है। अब त्यो उनको साउथ एसियन हिमाललाई त अब युद्ध अपराधको रूपमा ट्रम्पले कारवाहीको प्रस्ताव गरेका जर्ज सोरोसको ओपन सोसाइटीको नै लगानी रहेको कुरा त सबै कुरा बाहिर आयो भनेपछि त्यो हिमालको मुभमेन्टले चलाउने भनेको के हो त? र तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। अनि तिनका नोकरले यहाँ बिहान पनि लोकतन्त्र बनिएको छ, साँझ पनि लोकतन्त्र बनिएको छ, होइन? जस्तो त्यही हो नि, जस्तो सुधीर शर्मा के हो, त्यो हिमालकै नुन खाएका, जस्तो राजेन्द्र दाहाल हिमालकै नुन खाएका, शिव गाउँले त्यो हिमालबाटै आएको। तपाईँले यो सबै हेर्नुहोस् न त्यहाँ। अनि यिनीहरूको बिहानदेखि साँझसम्म लोकतन्त्र, होइन? कैलाश सूर्यका नोकर र कनकमणि दीक्षितका नोकरहरूले पत्रकारको खोल ओढेर बिहानदेखि साँझसम्म लोकतन्त्र जप्या हुन्छ, ओम नमः शिवाय जप्या जस्तो। यो पङ्क्ति सफाया नै गर्नुपर्ने पङ्क्ति हो यो नेपाल राष्ट्रको हितको दृष्टिकोणले। यसले के चलाएको छ भन्दा स्लो पोइजनको रूपमा तपाईँको नेपाल एकीकरण विरोधी अभियान चलाएको छ। जस्तो मदन पुरस्कारको नाममा, मदन पुरस्कार गुठीको नाममा, होइन, मिडियाको नाममा, पब्लिकेसनको नाममा। यो डरलाग्दो छ यो मिसन, होइन? र यस खालका मिडियाकर्मीहरूको स्रोत मात्रै खोज्ने हो भने त्यो धेरै चाहिँ धेरै गर्नै पर्दैन। एउटा तपाईँको राम्रो आयोग बनाएर यिनीहरूको स्रोत के हो त, होइन? अहिले यिनीहरूका काठमाडौँको आलिसान महलहरू के हो, कसरी बने? अहिले त महाकाली बेचेर घर बनाएका चप्पलेहरूको आक्रमण भयो। जस्तो केपी ओलीको पनि त्यही हो, महाकाली बेचेर किन्यो, शेरबहादुरको पनि महाकाली बेचेर किनेको। यी सबै 53 सालमा, यो अहिलेको जेनजी पुस्तालाई कति थाहा, यो कुरा थाहा छैन किन 54 पछि जन यी सबै राष्ट्रघाती महाकाली सन्धि गरेर त्यति बेला देश बेचेर लिएको पैसाले घडेर किनेर घर बनाएकाहरू हुन्। देश बेचेको पैसाले घडेर किने, पछि भ्रष्टाचार गरेको पैसाले घर बनाएका यिनको त यी चप्पलेहरू होइन। यो एकदमै प्रष्ट रूपमा बुझ्नुहोस्। त्यसले यो शून्य धरातलमा छैन प्रभाव। त्यसले साथीहरूले जो भनिराख्नु यो गभर्मेन्ट दलाई लामा र उसको आउने बित्तिकै त क्लियर भयो, होइन? सरकार कसरी बन्यो भन्ने कुरामा त कुनै तपाईँको चाहिँ काउन्ट नै हुनु परेन। यो सिधै वेस्टर्नले बनायो कि हिजोसम्मको इन्डो वेस्ट थियो, अहिलेको के भन्दा स्टेट वेस्टर्नले बनायो र यसमा उनीहरूले इन्डियनलाई तान्न खोजेका छन्, होइन? अब यो यसमा उनीहरूले इन्डियनलाई तान्न खोजेका छन्। जस्तो बालेन शाह के हो, अमेरिकन युथ काउन्सिलको त के हो, एउटा तपाईँको चाहिँ ऱ्याप बजाउँदा बजाउँदै अब त एउटा गजेडीलाई ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ मेयर त्यत्तिकै बनाएका त होइनन् उनीहरूले। हेर्नु, ऊ त एउटा प्रतिबिम्बित पात्र मात्रै हो क्या। त्यो उसको सेन्टर के हो भन्दा सेन्टर त अमेरिकन एम्बेसी हो, होइन? त्यो त प्रतिबिम्बित पात्र हो। जस्तो बाबुराम के हो, केही पनि होइन नि त। उसको सेन्टर के हो भन्दा रको हेडक्वार्टर हो, त्यति हो। जस्तो प्रचण्ड के हो, केही पनि उसको सेन्टर भनेको युएसएड आइडी हो। अहिले त अब ट्रम्पले बन्द गरे अनि युएसएड आइडी हो। यिनको शक्ति त त्यही नै हो, शक्तिको दृष्टिकोणले त त्यही हो, यी आफैमा त केही पनि होइन। हेर्नुहोस्, त्यसले सेनाभित्र शून्य छ चिनियाहरूको प्रभाव र चिनिया दूतावास अब यो बन्द गराउने प्रयत्न हुँदैछ आदि इत्यादि यो किसिमको आएको छ। यो चाहिँ होइन, किनभने चिन त्यत्रो संसार अब यो 2026 पछि अमेरिकाभन्दा पनि अगाडि जाँदैछ। अब जस्तो पश्चिमाहरूको हो के थियो भन्दा डाटामा के थियो भन्दा 2035 पछि मात्र चिन अमेरिका बराबर आउँछ भन्ने थियो। तर अब अहिले त आइएमएफकै तपाईँको के भन्दा अर्थशास्त्रीहरूले होइन चिन त अब 2026 2026बाटै अमेरिकालाई उछिन्दैछ, सैन्य रूपमा पनि उछिन्दैछ, आणविक रूपमा पनि उछिन्दैछ र उसले वैश्विक रूपमा पनि उछिन्दैछ, होइन? तर हामीले हेर्ने हाम्रो नेसनल इन्ट्रेस्टमा हो क्या, होइन? हामीले हेर्ने हाम्रो नेसनल इन्ट्रेस्टमा। अब भारतीय कालो अङ्ग्रेजसँग हात मिलाएर लिम्पियाधुरा र लिपुलेखको सम्झौता गर्ने चिनले यो परिणाम भोग्नु पनि पर्थ्यो, होइन? सधैँ के भन्दा उसको यस एक चिन नीति भने एक चिन नीति भनिदिएपछि सबै हुने, त्यो त हुँदैन थियो। त्यो परिणाम भोग्नु पनि पर्थ्यो। ऊ पनि त के भन्दा आउनु पऱ्यो नि त आफ्नो त्यसको लागि, होइन? किन नेपालले त धेरै बलिदान, हामीले त धेरै बलिदान के भन्दा वीरेन्द्र मारिए, मदन भण्डारी मारिए, होइन? नेसनलिस्ट लिडरहरू राजनीतिबाट किनारा लाग्ने अवस्था आयो, होइन?
उसले त कुनै भूमिका निभाएको छैन, जो सत्तामा आयो त्यसैलाई यसो ल है मिठो मिठो खुवाइदियो गर्थ्यो। अहिले वेस्टर्नहरूको औचित्य सकियो, यिनीहरूको औचित्य सकिएको हुनाले उनीहरूले जेनजेड मुभमेन्टको आन्दोलनबाट फ्याँके भएको त्यति मात्रै हो। त्यसले हामी आत्तिनुपर्ने अवस्था छैन र हामीले हाम्रो राष्ट्रिय स्वार्थको आधारमा हेर्नुपर्छ, कसैको आधारमा पनि होइन। हामी अमेरिकामुखी पनि होइन, चिनमुखी पनि होइन, भारतमुखी हुने पनि होइन, अथवा कुनै मुखी पनि होइन। हामीमुखी हुने हो, होइन। र तर यो अवस्था यसले यो ग्लोबल पोलिटिक्स हामीले धान्न सकिँदैन। त्यसैले जेलेन्स्की राष्ट्रवाद पनि खतरनाक हुन्छ। यो बीपी राष्ट्रवाद र जेलेन्स्की राष्ट्रवाद उस्तै हो कि त्यो खतरनाक हुन्छ, त्यो नेसनालिटी धान्न सक्ने राष्ट्रवाद होइन, होइन। जस्तो बीपीको पनि के भन्दा जेलेन्स्की राष्ट्रवाद हो, होइन। त्यसको कारण न 17 निम्तिएको हो, होइन। अब जस्तो जेलेन्स्कीको राष्ट्रवाद अन्त नाटोमा लैजाने निर्णय नगरे भए त प्रत्यक्ष रुस चाहिँ भेट्दैन थियो, होइन। त्यसैले यो जेलेन्स्की नेसनलिजम त्यो खतरनाक छ। हामीले जेलेन्स्की नेसनलिजमबाट पनि देशलाई बचाउनुपर्छ। र अर्को तपाईँको के छ भन्दाखेरि यहाँ प्रजातन्त्र र लोकतन्त्रका नाममा जो वेस्टर्न मुभमेन्ट छ पार्टीभित्रको, त्यसबाट पनि बचाएर हामीले नेपाल एकीकरणको लिगेसीको जगमा नै अगाडि जानुपर्छ र सेनाले पनि यो विषयमा नै विचार गर्नुपर्छ, अन्यथा ठुलो मूल्य चाहिँ चुकाउनुपर्छ। अब गल्ती गऱ्यो भने विघटन हुने चाहिँ सेना हो है। त अब के भन्दा निशाना चाहिँ अब पार्टी त विघटन भइसकेका छन्, दरबार त उनीहरूले 62-63मै विस्थापित गरे, बुद्धि तपाईँको पुर्याएन भने विघटन हुने सेना हो, होइन। अमेरिकनहरूको के भन्दा सैन्य बेस नै बनाउने कुरा हो। त्यसैले जेलेन्स्की नेसनलिजमबाट अलग भएर, होइन, अलग भएर भारतीय हस्तक्षेप र चिनिया हस्तक्षेप दुवैको हामीले कूटनीतिक रूपमा त्यसको प्रतिवाद गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले यो बाहिर भने जस्तो चिनिया दूतावास यसरी बन्द हुने अथवा अहिले नै यो हुने, यो चाहिँ के भन्दा यो बेकार कुरा हो। यसमा चाहिँ तपाईँहरू चाहिँ भ्रममा चाहिँ नपर्नुहोस्। मैले त्यसो भएको हुनाले यो भिडियोमा चिनको सेनाभित्र कति प्रभाव छ, कसरी 62-63 पछि चिनियाहरू सेनाभित्र आफ्नो प्रभाव उनीहरूले पनि के भन्दा आफ्नो स्पेस खोज्नका निमित्त उनीहरू क्रियाशील रहे भनेर मैले यो तपाईँहरूलाई चाहिँ सार्वजनिक गर्नुको कारण यो हो। धन्यवाद।